सम्पूर्ण दर्शकवृन्द नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। मधेस प्रदेश सभाका करारका 13 जना कर्मचारीलाई हटाइएको छ। तत्कालीन सभामुख रामचन्द्र मण्डल विरुद्ध पद तथा आचरण विरुद्धको कार्य गरेको महाभियोग प्रस्ताव दर्ताको बेला प्रतिपक्षी सात दलीय गठबन्धनलाई प्रतिक्रियागत रूपमा असहयोग एवं हातपात गरेको आरोपमा तिनीहरूलाई हटाइएको छ। महाअभियोग प्रस्ताव दर्ता गर्ने क्रममा प्रतिपक्षी सांसदहरूमाथि हातपात भएको र त्यस क्रममा तत्कालीन सभामुख मण्डललाई सहयोग गर्ने 13 जना करार कर्मचारीलाई सात दलीय गठबन्धनको सहमति अनुसार हटाइएको उपसभामुख राउतले जानकारी दिइन्। उनका अनुसार सभामुखको निजी सचिवालय बाहेकका करार कर्मचारीलाई हटाइएको हो। साथै 4-5 जनामाथि अनुसन्धान जारी रहेको छ। सचिवालय स्रोतका अनुसार तत्कालीन सभामुख मण्डलका प्रमुख स्वकीय सचिव र उनको नातेदार रमेश मण्डल, स्वकीय सचिव धर्मेन्द्र मण्डल र सतीश शाह कम्प्युटर अपरेटरका कर्मचारीहरू सभामुखको राजीनामासँगै पदमुक्त गरिएको हुन्। बङ्गलादेशले नेपालबाट थप 20 मेगावाट बिजुली लैजान सहमत भएको छ। नेपाल र बङ्गलादेशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको हिजो सम्पन्न सातौं बैठकले अहिले निर्यात भइरहेको 40 मेगावाट बिजुलीका अतिरिक्त थप 20 मेगावाट बिजुली निर्यातका लागि आवश्यक प्रक्रिया पूरा गर्ने सहमति भएको छ। आवश्यक प्रविधिक तयारी गरेर बङ्गलादेशले थप बिजुली आयात गर्ने सहमति भएको बैठकमा सहभागी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवले जानकारी दिनुभयो। निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चौटल र बङ्गलादेशका तर्फबाट विद्युत ऊर्जा तथा खानिज मन्त्रालयका सचिव फरजाना ममताजको अध्यक्षतामा ढाकामा सम्पन्न भएको हो। बैठकले नवीकरणीय ऊर्जा दक्षता प्रवर्धन गर्ने सहमति सम्बन्धी समझदारी पत्रमा आफ्नो प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको हो। यो सम्झौता अन्तर्गत बङ्गलादेशले नेपाललाई ऊर्जा परीक्षण, विद्युतीय गाडीहरूको चार्जिङ स्टेसन, रुफटप सोलर जस्ता क्षेत्रमा प्राविधिक सहायता प्रदान गर्नेछ। यस्तै दुई देशबीच क्षमता अभिवृद्धि कार्यक्रम समेत अगाडि बढाइनेछ। 2081 साल असोज 17 गते नेपालबाट 40 मेगावाट बिजुली निर्यातका लागि सम्झौता भएको थियो। त्यही सम्झौतापछि भारतीय ग्रिड मार्फत बिजुली बङ्गलादेश निर्यात भइरहेको छ। नेपालका तर्फबाट नेपाल विद्युतीय प्राधिकरण, बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतका तर्फबाट NTPC विद्युतीय निगम बीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो। प्राधिकरणले बङ्गलादेशलाई 6.4 सेन्टमा प्रति युनिटका दरमा बिजुली बिक्रीका लागि सम्झौता गरेको थियो। आगामी फाल्गुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि 108 राजनीतिक दलले निवेदन दर्ता गराइएका छन्। निर्वाचन आयोगका अनुसार फाल्गुन 21 को निर्वाचनमा भाग लिनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म 106 दलले दल दर्ता गराइएकोमा दल दर्ताका लागि थपिएको 4 दिनमा पहिलो दिन बिहिबार थप 2 दल दर्ता भएका हुन्। बुधबार साँझ मात्रै आयोगले निर्वाचन प्रयोजनका लागि 4 दिन म्याद थप गर्ने निर्णय गरेसँगै बिहिबार थप 2 दल दर्ता भएका हुन्। बिहिबार थपिने 2 दलमा प्रेम कुमार लोहुसाहाङ नेतृत्वको नागरिक बचाउ दल नेपाल र प्रकाश खड्का नेतृत्वको नेपाल जनसेवा पार्टी रहेको छ। आयोगका अनुसार पुराना र नयाँ दल गरेर अहिलेसम्म आयोगमा 139 दलको दर्ता कायम रहेकोमा 108 दल आगामी फाल्गुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि दर्ता भएका छन्। अहिलेसम्म दर्ता भएका दलमा आयोगका अनुसार आगामी फाल्गुन 21 गतेका लागि भएको प्रतिनिधि सभा निर्वाचनमा 18 वटा नयाँ दलले पहिलो पटक निर्वाचनमा भाग लिने भएका छन्। आयोगमा अनुसार जेनजी आन्दोलनपछि दर्ता भएका 21 वटा नयाँ दलमध्ये बिहिबार साँझसम्म 18 वटा दलले आगामी निर्वाचनमा भाग लिनका लागि दल दर्ता गराएका हुन्। धन्यवाद, नमस्कार। तपाईहरू हेरिदिइराख्नु जानकी समाचार।